मलाई भन्नुहोस् कि पृथ्वीको सबैभन्दा अग्लो वस्तु के हो? 1, 2, 3, Mount Everest, right? Wrong. कसरी रङ भयो तपाईँ यो भिडियो हेर्दै जाँदा थाहा पाउनुहुनेछ। र मलाई फेरि भन्नुहोस् कि सूर्यको कलर कस्तो हुन्छ? Yellow, right? यो पनि रङ। कसरी रङ भयो यो पनि भिडियो हेर्दा हेर्दै थाहा पाउनुहुनेछ। यस्तै यस्तै विभिन्न झुटहरू जसलाई तपाईँ सानैदेखि सही मान्दै आउनुभएको थियो, तिनै झुटहरूको बारेमा आज हामी डिस्कस गर्नेछौँ। So let's start our knowledgeful video. Number 1, तपाईँलाई लाग्छ होला कि जस्तै रामले हरिलाई फोन गर्दा रामको मोबाइलबाट सिग्नलहरू राम नजिकको टावरमा जान्छ, अनि त्यो टावरबाट सेटेलाइटमा जान्छ, अनि त्यो सेटेलाइटबाट हरि नजिकको टावरमा जान्छ र फाइनल्ली त्यो टावरबाट हरिको मोबाइलमा जान्छ, होइन? But you are wrong. यो जुन मैले प्रोसेस बताएँ, यो प्रोसेस अन्तर्राष्ट्रिय कलको लागि मात्र अप्लाई हुन्छ। जस्तै राम र हरि धेरै टाढा छन् भने यो प्रोसेस अप्लाई हुन्छ, तर स्थानीय कलको लागि मतलब यदि राम र हरि नजिकै छन् भने रामले हरिलाई फोन गर्दा रामको मोबाइलबाट सिग्नलहरू राम नजिकको टावरमा त जान्छ, तर त्यो टावरबाट सेटेलाइटमा नगएर सिधै हरि नजिकको टावरमा जान्छ र त्यो टावरबाट सिग्नलहरू हरिको मोबाइलमा जान्छ। Quite amazing, isn't it? Number 2, तपाईँले जान्ने बुझ्ने मानिसकै मुखबाट यो कुरा सुन्नुभयो होला कि ग्रेट वाल अफ चाइना मात्र एउटा म्यानमेड स्ट्रक्चर हो जो स्पेसबाट पनि देखिन्छ, right? Wrong. Great Wall of China स्पेसबाट देखिन्छ कि देखिन्न भन्ने कुरा के कुरामा भर पर्छ भने हामीले त्यो वाललाई स्पेसको कुन ठाउँबाट हेर्छौँ, मतलब आइएसएस अर्थात् इन्टरनेसनल स्पेस स्टेसनबाट हेर्छौँ कि मुनबाट हेर्छौँ, त्यो कुरामा भर पर्छ। तपाईँलाई बताइदिउँ कि 250 माइल टाढा रहेको आइएसएस मतलब इन्टरनेसनल स्पेस स्टेसनबाट ग्रेट वाल अफ चाइना मात्र नभई अन्य धेरै मानव निर्मित संरचनाहरू पनि देखिन्छन्। तर चन्द्रमाबाट पृथ्वीमा ठुला ठुला सहरको डिम लाइट बाहेक अरू केही पनि देखिन्न। नम्बर 3, तपाईँले यो कुरा पनि सुन्नुभयो होला कि चिर्को पर्नु मतलब लाइटनिङ कहिले पनि एउटै ठाउँमा दुई पटक पर्दैन। जस्तै आज यो ठाउँमा चिर्को पर्यो, अब यो ठाउँमा कहिले पनि चिर्को पर्दैन। But you are wrong. एउटा ठाउँमा एक पटक मात्र चिर्को पर्छ भन्ने कुराको कुनै पनि साइन्टिफिक रिजन छैन। तपाईँलाई बताइदिउँ कि इम्पायर स्टेट बिल्डिङ जुन विश्वका गगनचुम्बी भवनहरू मध्येमा पर्छ, त्यसमा मात्रै हरेक वर्ष लगभग 10-12वटा चिर्को पर्छन्। नम्बर 4, के तपाईँलाई लाग्छ कि सूर्यको रङ पहेँलो हुन्छ? यदि लाग्छ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँ भन्नुहोला त्यो कसरी? त्यसो भए म भन्छु मङ्गल ग्रहबाट सूर्यको रङ निलो देखिन्छ। त्यसो भए के सूर्य निलो छ त? तपाईँलाई बताइदिउँ कि वास्तवमा सूर्यको रङ सेतो छ। यदि हाम्रो पृथ्वीको वायुमण्डल हुँदैन थियो भने सूर्य सेतो देखिन्थ्यो। हाम्रो पृथ्वीको वायुमण्डलले गर्दा सूर्य पहेँलो रङको देखिएको हो। सूर्यबाट सेतो कलरको लाइट जब पृथ्वीको वायुमण्डलमा आएर ठोकिन्छ तब त्यो सेतो कलरको लाइट 7 थरी लाइटमा टुक्रन्छ र त्यो पहेँलो कलरको लाइट पृथ्वीको सतहसम्म आउन सक्ने भएकाले हामीलाई त्यो सूर्य पहेँलो रङको देखिन्छ। Isn't interesting? Number 5, पृथ्वीको सबैभन्दा अग्लो वस्तु के हो? 1, 2, 3, Mount Everest, right? Wrong. वास्तवमा मौनाकी पृथ्वीको सबैभन्दा अग्लो वस्तु हो। त्यो कसरी तपाईँ यो भिडियो हेर्दा हेर्दै थाहा पाउनुहुनेछ। माउन्ट एभरेस्ट समुद्री सतहबाट 29,035 फिट अग्लो छ भने मौनाकी समुद्री सतहबाट मात्र 13,796 फिट अग्लो छ। कुन अग्लो भयो? Mount Everest, right? But Mauna Kea समुद्री सतहबाट 19,700 फिट गहिराइसम्म छ। मतलब त्यो गहिराबाट हेर्दा मौनाकी 33,496 फिट अग्लो छ। भनेपछि कुन अग्लो भयो? मौनाकी, isn't it? जस्तै यी दुई लाइनमा कुन अग्लो छ? यो, राइट? अग्लो हुनु भनेको माथिसम्म पुगेको मात्र होइन, अग्लो हुनु भनेको त जसको हाइट धेरै छ त्यही अग्लो छ, isn't it? त्यसैले लिटरल्ली होइन, टेक्निकल्ली भन्नुपर्दा पृथ्वीको सबैभन्दा अग्लो वस्तु माउन्ट एभरेस्ट नभएर मौनाकी हो, isn't it? यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै यस्तै फरक र रोचक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। म मिल्नेछु अर्को नेक्स्ट भिडियोमा, त्यति बेलासम्मको लागि गुड बाई।